कुरा एउटा आउँदैन। किनभने आज बीजेपी जुन इमान्दार छैन भन्ने कुराहरूमा किन भन्यौँ, तपाईँहरूलाई थाहा छ, जुन चाहिँ एउटा लेटर के अगाडि सर्कुलेट भयो होइन, सिक्किम गभर्मेन्टले पनि एफआइआर गर्यो। यदि त्यो चाहिँ सही थिएन भने, त्यो चाहिँ यदि बीजेपीको हात थिएन भने बीजेपीले यति बेलासम्म त्यो मान्छेलाई खोजेर निकालेर पनि जेलमा पुर्याउँथ्यो। किनभने अशोक स्तम्भ भएको एउटा प्याड त्यो पनि के अरे देशको गृहमन्त्रीको साइन गरेको छ। गृहमन्त्रीको साइन नक्कल गर्नु भनेको त एकदमै त्यो नन बेलेबल हुन्छ, तपाईँको नन बेलेबल त्यो उसलाई लाग्छ। त्यस्तो अवस्थामा जब बीजेपीले कुनै कारवाही गरेन है, यहाँ अलिअलि उहाँहरूले त्यसलाई चाहिँ डिनाइ गर्नुभयो, तर कुनै कारवाही गरेन, कसैलाई यसो खोजेर कुनै यसो सोधपुछसम्म पनि गरेन भने कहीँ बीजेपीले त्यो टेस्ट पनि त गरेको हुनसक्छ नि अहिले। किनभने त्यो उहाँनिर पिपिएस पिपिएस भन्दै त्यहीँभित्र पनि उनीहरू के हो भन्ने कुरामा छैन। किनभने राजु विष्टको स्टेटमेन्ट अर्कै आउँदैछ, यता विमल गुरुङ आफै एउटै कुरा लिएर अर्कोपट्टि कुदिरहेको छ, अर्को अर्कै कुरा लिएर कुदिरहेको छ। उहाँहरू पनि वास्तविक कन्फ्युजनमा छ। अनि कतै केन्द्रले सिक्किमको जनतालाई जाँचु न भनेर है, विशेष रले खेल्छ यो कुराहरू त रको थ्रु गरिन्छ। एउटा ठक्कै लेटर एउटा यसो डुप्लिकेट जस्तो बनाएर फालेर भाइ यसमा कतिको जनता यो बोर्डर स्टेटमा कति आक्रोशित हुँदो रहेछ, सरकारको रियाक्सन के हुन्छ, अपोजिसनको रियाक्सन के हुन्छ भनेर वेट एन्ड वाच भन्नु पनि सक्छ होइन। किनभने हिजो अस्ति राजु विष्टले एउटा तपाईँलाई स्टेटमेन्ट के दिनुभयो भन्दाखेरि हामीले बेङ्गाल विभाजन गरेको होइन नि, बेङ्गाल विभाजन कुरा गरेको छैन कहिले पनि, बेङ्गाल विभाजन गरेर अलग्गै भनेको होइनौँ, यो भूभाग पहाडी भूभाग त बेङ्गालको हुँदै होइन भन्नुभयो। त कसको भनेको? हामीले एउटै वर्ड्सबाट एउटा लिडरले बोल्दा एउटा वर्ड्स बोल्दैछन्, हामी हजार सेन्टेन्स भनेर बुझ्नुपर्छ। जब उहाँले त्यो पहाडी क्षेत्र चाहिँ बेङ्गालको होइन भनेपछि कसको? आजसम्म उहाँले डिक्लेयर गरेको छैन, किनभने ल्यान्ड दिन्न भनेर पहिले डिक्लेयर गरिहाल्नुभयो होइन, अमित शाहले भन्नुभयो। अब भिन्दै व्यवस्था हामी एउटा संवैधानिक व्यवस्था दिन्छौँ भन्नुहुँदैछ। अब संवैधानिक व्यवस्था चाहिँ एउटा जिटिए पनि दिएको थियो, अब संवैधानिक व्यवस्था कस्तो दिन्छ होइन? संवैधानिक व्यवस्था अब राज्य दिने कुरा आएन, उहाँहरूको युटी दिने कुरा आएन भनेदेखि के दिन्छ त? उहाँहरूको दिमागमा के चल्दैछ है? भोलिको दिन झ्याप्पै पारिदियो भने के हुन्छ? केही हुँदैन। एक दिन दुई दिन मान्छे कराउँछ, चिच्याउँछ। तपाईँहरूले देख्नुभयो जम्मू काश्मीरमा जो जो लिडरहरू करायो घरमै हाउस एरेस्ट गरिदियो होइन, तपाईँलाई थाहा छ, मिडिया बन्द गरिदियो होइन, त्यहाँको सबै नेट कनेक्सन उडाइदियो, सेना थुपारिदियो। त्यस्तो त्यस्तो नेसनल लिडर भएको ठाउँमा त झ्यापझुप बनायो भने सिक्किममा त अब के भन्नुहुन्छ तपाईँलाई जम्मै थाहा छ, हामीलाई भन्दा बेसी तपाईँहरू पहिल्यैदेखि यो कभर गरेर आउनु भएको, तपाईँलाई सबै थाहा छ। अनि केही पनि हुने अवस्थामा सिक्किम डेन्जर जोनमा छ। जबसम्म त्यहाँ पारीको मुद्दा हल हुँदैन, त्यहाँको इस्यु हल हुँदैन, सिक्किम डेन्जर जोनमा छ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.